तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो टिभी।
पोखरा बाग्लुङ सडकलाई फराकिलो र सुधार गर्नका लागि दैनिक 6.5 घण्टा बन्द गर्न थालिएको छ। सडक फराकिलो बनाउने क्रममा कास्की जिल्ला अन्नपूर्ण गाउँपालिकामा पर्ने गिरिचोकदेखि नयाँपुल बजार सडक खण्डमा शनिबारदेखि दैनिक 6 घण्टा सडक बन्द गर्न थालिएको हो। आयोजनाको घट्टेखोलादेखि नयाँपुल सडकमा सडक फराकिलो पार्ने काम गरिरहेको एपेक्स कन्स्ट्रक्सन कम्पनी प्रालीले बिहान 7 देखि 8:30 बजेसम्म 1.5 घण्टा तथा बिहान 9:30 देखि 10:30 सम्म 1 घण्टा बन्द गर्न थालिएको छ। अपराह्न 12:30 देखि 2 बजेसम्म र 3 देखि 5 बजेसम्म सडक बन्द गरिएको छ। दिनमा 4 पटक गरी 6 घण्टा बन्द गरिए पनि यात्रुको चाप र काम हेरेर बीचमा छाड्ने गरिएको छ। मध्य पहाडी लोकमार्ग आयोजनाले 72 किलोमिटर लामो राजमार्गलाई नयाँ स्वरूपमा ढाल्ने गरी मर्मत सम्भार तीव्र पारिरहेको छ। लोकमार्ग पुरै नयाँ स्वरूपमा विस्तार र स्तरोन्नति गर्न 4 कार्यक्रम बनाएर काम भइरहेको छ।
सङ्गालो टिभी।
मध्य पहाडी सडक आयोजनाले दिएको जानकारी अनुसार 3 वर्षभित्र पोखरा बाग्लुङ सडक खण्डको धेरैजसो भाग पुरै नयाँ बन्नेछ। 2050 सालमा निर्माण सम्पन्न भएको सडकको धेरै खण्ड भत्केर सवारी चलाउन कठिन हुँदै गएको थियो भने सवारी साधनको चाप बढेकाले साँघुरो सडकमा ठाउँ ठाउँमा जाम समेत हुने गरेको थियो।